हाम्रो गाई माताको कुरा, अब गाई मातालाई हामीले दुध खाएरसम्म पाल्छौँ, दुध खाइसकेपछि बाहिर छोड्छौँ।
यहाँको वरिपरिको स्थानीय सरकारले तपाईँले कतिको सहयोग गरेको छ?
पूर्ण रूपले सहयोग चाहिँ त्यो भरपुर पुगेको चाहिँ छैन।
तपाईँ निःशुल्क रूपमा गौमाताको चाहिँ रक्षा गर्नका लागि तपाईँ दिनरात खटिनु भएको छ, यो खटिनुको कारण के होला?
जन्मिँदा गाई चाहिन्छ, अनि मरेपछि पनि जो हामी देख्दैनौँ अनि त्यति बेला पनि गाई चाहिन्छ। अनि त्यो गाईको संरक्षण गर्नको लागि त्यही भएर मलाई चाहिँ हुटुटी चाहिएको।
त्यो गाईको संरक्षण गर्नलाई तपाईँलाई कुनै स्वार्थ लुकेन?
छैन। बिचमा चारैतिरबाट छडा छोडिएका गाईहरू टीकापुर बजारमै लखट्ने क्रम भएको हुँदा हामीले 1700-1800 गाईहरू पुगायौँ क्या त्यहाँ।
सत्य, निष्पक्ष अनि तथ्यपरक समाचारका लागि सुन्दै, हेर्दै र पढ्दै गर्नुहोला शुभारम्भ अनलाइन टेलिभिजन। नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म एगेरा सुमखडा। कार्यक्रम सत्य बहसमा यस क्षेत्रका विभिन्न विषयवस्तु उठान गर्छौँ। कार्यक्रम सत्य बहसमा सत्य कुरालाई प्रोत्साहन गर्छौँ भने असत्यमाथि चिरफार गर्छौँ। त्यसै अनुरूप आजको कार्यक्रम सत्य बहसको नयाँ श्रृङ्खला गर्न हामी उपस्थित भएका छौँ र आजको कार्यक्रम सत्य बहसको नयाँ श्रृङ्खला हामीले टीकापुरसँग सम्बन्धित, अझ भनौँ टीकापुरको गौशालासँग सम्बन्धित बहसको विषय राख्ने अर्थात् त्यसको विषयमा छलफल गर्ने जमर्को गरेका छौँ। आदरणीय दर्शकबिनहरू, आज टीकापुरमा पछिल्लो चरण सामाजिक पशु चौपायाहरूलाई चाहिँ चोक चौरामा कम मात्रामा देख्न सकिन्छ, किनभने टीकापुर नगरपालिका र टीकापुर नगरपालिकासँग केही सामाजिक व्यक्तित्वहरूले सहकार्य गरेर टीकापुरमा एउटा बृहत गौशालाको स्थापना गर्यो र त्यो गौशाला स्थापनापछि गौ माताहरूलाई चाहिँ त्यसमा संरक्षणको रूपमा राखिएको छ र गौशालाको विषयमा चाहिँ कतै प्रशंसायोग्य टीका टिप्पणीहरू भइरहेका छन् भने कतै कतै त्यसको विरोध अर्थात् त्यसको केही व्यवस्थित नभएको भन्ने कुरामा पनि टीका टिप्पणीहरू भइरहेका छन्। त्यसको विषयमा रहेर आजको बहस अर्थात् यो गौमातासँग सम्बन्धित छाडा पशु भनेर भनिएका पछिल्लो चरण सामुदायिक पशुको अवस्था के छ र कसरी संरक्षण गरिरहनु भएको छ भन्ने विषयमा आजको कार्यक्रम सत्य बहसको श्रृङ्खला प्रस्तुत गर्ने प्रयत्न गरिरहेका छौँ। यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ टीकापुरमा निकै एउटा आफ्नो जीवनलाई चाहिँ एउटा सङ्घर्षको रूपमा उहाँले चाहिँ समर्पित गर्नुभएको उहाँ व्यक्तित्व हुनुहुन्छ, जो समाजसेवी, युवा अगुवा तथा अभियन्ताका रूपमा लिनपर्ने एउटा आदरणीय व्यक्तित्व हो। टीकापुर नगरपालिकामा रहेको टीकापुर गौशाला व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका लोकबहादुर बुढा छेत्री आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँसँग आज यसै र यही विषयमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँलाई स्वागत छ बुढाजी।
हजुर, धन्यवाद हजुरलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँले पछिल्लो चरण गौशालासँग सम्बन्धित कुराकानी गरिरहँदा अर्थात् गौशाला भन्दा बित्तिकै एउटा लोकबहादुर बुढा छेत्रीलाई चाहिँ यहाँका नागरिकहरूले चिन्छन्। तपाईँ एउटा सामाजिक अभियन्ताको रूपमा र युवा एउटा सशक्तिकरण, यहाँका युवाहरूलाई चाहिँ रोजगारमूलक बनाउनुपर्छ, युवाहरूलाई चाहिँ एउटा क्रिएटिभ बनाउनुपर्छ भनेर हिजोका दिनदेखि तपाईँले एक प्रकारको अभियान गरेको रूपमा पनि चिनिन्छ। अब टीकापुर गौशालाकै विषयमा कुराकानी गर्नुपर्दा पहिलो चरणमा तपाईँ गौशालालाई कुन रूपमा हेर्नुहुन्छ?
टीकापुर गौशाला भनेको एउटा जो यहाँबाट बाहिर गइरहेका छन् नि बेरोजगार भएर, ती बेरोजगारहरूलाई रोजगारको अवसर बन्न सक्छ। र टीकापुर गौशालाभित्र हामीले जुन अहिले 55 घरधुरीमा ग्यास वितरण गरिरहेका छौँ, त्यो पनि नेपाल सरकारको केही मात्रामा रकम बाहिर जानेबाट वञ्चित गराउन सकिन्छ। किनभने 3 घन्टा बिहान 3 घन्टा बेलुका दियो भने, जस्तो हामीले एउटा सिलिन्डर ल्याएर 3 महिना चल्छौँ भने त्यो बिहान र बेलुका खाना पकाउँदाखेरि नै बढी ग्यास खर्चिने हो, तर त्यो सिलिन्डर त 1 वर्ष 9 महिना चल्ने भयो नि त। अनि त्यो 9 वर्ष जाँदाखेरि 2000, 1900, 2000, 2100 रुपियाँ एक सिलिन्डरको पर्छ भने उहाँहरूलाई त त्यहाँबाट त नेपाल सरकारको जुन बाहिर जाने पैसा थियो त्यो पनि रुकावट हुने भयो नि त।
भनेपछि पछिल्लो चरण गौशालालाई चाहिँ तपाईँले दाबी गरे अनुसार देशभरिका नमुना गौशाला मध्येको एउटा टीकापुर गौशाला हो भन्ने तपाईँ दाबी गरिरहँदा यस क्षेत्रका केही नागरिकहरूले त्यो गौशाला अझै व्यवस्थित भएन, अझै त्यो एक प्रकारको पैसा खर्च गर्ने बाटो मात्रै भयो, गाईहरू अझ पनि चोक चौरामा देख्न सकिन्छन् भन्ने खालको टीका टिप्पणी आइरहेको हुन्छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो त हेर्नुहोस्, मानवको जातिमा उसले जति नै राम्रो काम गर्दै गयो भनेपछि उसको पछाडि एउटा न एउटा खोट त अवश्य नै हुन्छ। र विशेष रह्यो हाम्रो गाई माताको कुरा। अब गाई मातालाई हामीले दुध खाएरसम्म पाल्छौँ, दुध खाइसकेपछि बाहिर छोड्छौँ, त्यो त हामी रोक्न सकिरहेका छैनौँ भन्ने हामी विभिन्न किसिमका मान्छेहरू छौँ। कोही गाईलाई पुज्ने मान्छे छ, कोही गाईलाई लखट्ने मान्छे छ, कोही गाईलाई खाने मान्छे पनि त छन्। हो, त्यो भएको क्रमले गर्दाखेरि यो चाहिँ सम्पूर्ण टोटल 100मा 100 चाहिँ गर्ने हाम्रो प्रयास छ। तर त्योसम्म गर्नको लागि हामी टिकापुरवासी र अहिले हामीले जुन सहकार्य गरेर जानकी गाउँपालिकासँग गरेका छौँ, यो दुईटा पालिकाले टोटली आउने नाकाहरूमा बन्देज गराउन सकेन भने चाहिँ यो अलिअलि छाडा चौपाया त देखिन्छ नै। यसमा चाहिँ टोटल 100% गर्नको लागि चुनाव जितेर गएका वडा अध्यक्ष होस्, वडा सदस्य होस्, मेयर होस्, उपमेयर होस्, गाउँपालिका अध्यक्ष हुन्, उहाँहरूले पहल नचलाइदिएसम्म अलिकता चाहिँ असम्भव देख्छु।
भनेपछि तपाईँले यो गौशाला व्यवस्थापन गर्नका लागि नगरपालिका अर्थात् यहाँको वरिपरिको स्थानीय सरकारले तपाईँले कतिको सहयोग गरेको छ, अर्थात् त्यो सहयोग पर्याप्त छ कि छैन?
होइन, अब अहिले यथार्थ बोल्दाखेरि पूर्ण रूपले सहयोग चाहिँ त्यो भरपुर पुगेको चाहिँ छैन। किन छैन भन्ने क्रममा तपाईँले स्थानीय हाम्रो नगरपालिकासँग गएर हेर्नुभयो भनेपछि ट्र्याक्टरहरू त्यत्तिकै खडा रहेका छन् क्या। तर 20 लाख रुपियाँ नगरपालिकाले दिँदै गर्दा 2074 सालमा तपेन्द्र रावलको पालामा गौशाला स्थापना हुँदै गर्दा एउटा कर्मचारीलाई 18,500 रुपियाँ तलब दिएको छ। हामी आएर काट्न त मिलेन। अब 20 लाख रुपियाँ गौशालालाई छुट्याएको छ, सो बराबर कि एक वर्षमा 18,50,000 रुपियाँ त्यहाँ खर्च हुन्छ। अब हामीले 2080 2 महिना 14 गते टीकापुर नगरपालिकासँग गौशाला हस्तान्तरण गर्दै गर्दा 450 गाई हामीले हस्तान्तरण गरेको हो र बिचमा चारैतिरबाट छडा छोडिएका गाईहरू टीकापुर बजारमै लखट्ने क्रम भएको हुँदा हामीले 1700-1800 गाईहरू पुगायौँ क्या त्यहाँ। 1700-1800 गाईहरू पुग्दै गर्दा हामीलाई त्यहाँ लम्की स्किन रोग भन्ने जो जानवरमा गाईमा विशेष गरी देखिएको थियो हो, त्यो देखिने क्रममा त्यहाँ चाहिँ दिनमा 40, 45, 50सम्म पनि मृत्युदर बढ्यो क्या। त्यो बढ्नुको कारण के थियो भने लम्की स्किन रोगको हामीसँग भ्याक्सिन पर्याप्त मात्रामा नहुनु। हामीले बार बार हाम्रो पशु शाखाको इन्चार्ज हाम्रो श्याम पाण्डे हुनुहुन्थ्यो, उहाँलाई भन्यौँ लम्की स्किन रोग व्यापक रूपले फैलिएको छ, हामीसँग गाईको सङ्ख्या यति छ, हामीलाई भ्याक्सिन चाहियो भन्दाखेरि अब प्रदेशभरिमा 500-600 आउँछ, 1700 कहाँबाट लाउने? यो समस्या सरकारको पनि थियो नि त।
भने सरकारले तपाईँको समस्या समाधान गर्नका लागि प्रयत्न गरेन भन्ने खालको आरोप पनि हो,
मतलब गरेन भन्नाले पनि धेरै धेरै गर्यो, तर त्यो मृत्युदर बढ्यो, एकै सकेन, पूर्ण रूपले सकेन।
गर्न सकेन। भनेपछि यो गौशालाकै विषयमा कुराकानी गरिरहँदा गौशाला पछिल्लो चरण चाहिँ अलिकति व्यवस्थित भएको, त्यहाँभित्र भएका गाईहरूको चाहिँ अवस्था एकदमै सुधारात्मक भएको हामीले भिडियो क्लिपहरू पनि खिचेका छौँ र सम्भवतः मैले हिजो एउटा सानो गौशालासँग सम्बन्धित एउटा भिडियो क्लिप हाल्दै गर्दा त्यो एउटा चाहिँ कर्मिक रूपमा त्यो परिवर्तन भएको देखिएको छ। अब तपाईँको लागि एक वर्षको जो कन्ट्र्याक्ट भएको थियो त्यो कन्ट्र्याक्ट सम्भवतः यो 14 गते, जेठको 14 गते तपाईँको चाहिँ सकिँदैछ। त्यसपछि नगरपालिकासँग तपाईँको सहकार्य के हुन्छ?
होइन, सहकार्य त जहाँसम्म मेरो भनाइ पनि के छ भने विगतको दिनको गौशालामा रहेका गाईहरूको मेन हाम्रो त गौशालामा उद्देश्य के हो त गाईलाई परिवर्तन गर्नु हो। गाई परिवर्तन भएको छन्, गाई हिजोको जस्तो हड्डी नदेखेर आज अलिकता राम्रो अवस्थामा देखिएको छन् भनेपछि हाम्रो समितिलाई टीकापुर नगरपालिकाले फेरि जिम्मेवारी दिनुपर्छ, जो कि एक वर्ष होइन, अब चाहिँ 10, 15, 20 वर्षलाई हस्तान्तरण गरिदिनुपर्छ, जो कि हामी खुल्ला रूपले व्यापक रूपले नगरपालिकासँग हामीले सहकार्य गर्दा त्यहाँ चाहिने त्यो विकास समितिको जमिन हो, त्यहाँ चाहिने स्रोत साधनहरू नगरपालिकाले जुटाइदिने, तर हामीले त्यहाँभित्र कुनै पनि त्यस्ता कार्यहरू गर्दाखेरि नगरपालिकाको अथोरिटी पनि गर्न पाउँदैनौँ। तर त्यो गर्ने क्रममा पनि सम्पूर्ण जिम्मा चाहिँ यही समितिलाई दिनुपर्छ भन्ने चाहिँ छ। त्यो पनि यथार्थमा के छ भने परिवर्तन भएको र त्यहाँ व्यवस्थित गर्न सकेका छौँ भनेपछि हिजोका दिनमा एउटा 430वटा गाई लिँदै गर्दा एउटा सड, एउटा टिनको टहरो, जो कि त्यहाँभित्र जाँदाखेरि प्रत्येक गाईका कसैका यो माथिको बल्लोको जुरी काटिने, कोहीको घाँटी काटिने भएको अवस्थामा त्यसलाई पनि उच्चा गऱ्यौँ र अहिले हामीले 4-5वटा गोठ पनि बनायौँ। अहिले पशु शाखा प्रदेशले 101 फिटको अत्याधुनिक किसिमको 50वटा गाई बान्ने अलग अलग किसिमको डुँड, त्यहाँ मूत्र अलग, गोबर अलग, त्यो कलेक्सन गर्ने टाइपको पनि गोठ बनाइराखेका छौँ। र अहिले आहाराको रूपमा हिजोका दिनमा 8-10 ट्राली, धेरैमा धेरै 8-10 ट्राली गहुँको भुसाहरू खेडिने ठाउँमा अहिले यो सिजनमा हामीले 10 दिनमा नगरपालिका भन्सारसँग सहकार्य गरेर पारिती कुनियाको गौशाला श्री के गौशाला भन्ने छ त्यहाँसँग सहकार्य गरेर मेसिन ट्र्याक्टर त्यहीँबाट ल्याएर हामीले अहिले पनि 50-60 ट्राली गाउँको भुस भरेका छौँ। भनेपछि त्यो एउटा आहारा हो र हामी यो एक वर्षको पिरियडमा 200-250 300 जति पराल पनि सङ्कलन गरेका छौँ।
भनेपछि म अब एउटा कुरा तपाईँले चाहिँ यहाँनिर रोकेर मेरो पनि जिज्ञासा र सम्भवतः यो क्षेत्रका नागरिकहरूको जिज्ञासा, तपाईँ निस्वार्थ निःशुल्क रूपमा एक प्रकारको सेवा गर्दै हुनुहुन्छ, त्यो सेवा गर्न तपाईँलाई चाहिँ यति हुटुटी कहाँबाट जाग्यो भन्ने खालको एउटा चाहिँ प्रश्न पनि खडा हुन्छ। यसलाई तपाईँ निःशुल्क रूपमा गौमाताको चाहिँ रक्षा गर्नका लागि तपाईँ दिनरात खटिनु भएको छ, यो खटिनुको कारण के होला?
यस्तो छ, मानव नाङ्गो जन्मिन्छ तर नाङ्गै जान्छ। हामी त्यो बिचको पिरियडमा कति बाँच्ने भन्ने मेरो पुर्खौली बाजे बजे बुवा आमाहरू त 60 70 80 वर्ष बाँचे होलान् के, तर अहिलेको परिवेशमा हामी 50 क्रस हुने हो कि होइन भन्ने हामीलाई आफैलाई यकिन छैन नि त। हो त्यो 50 वर्षको पिरियडमा 5-10 वर्ष बाल्यकालमा गयो, अनि 5-7 वर्ष बुढेसकालमा गयो, रहेको 30 वर्ष हो। 30 वर्षको उमेरमा हामीले त त भन्यौँ, झगडा गऱ्यौँ, काटामारी गऱ्यौँ, त्यो के पाउँछौँ त? के पाउँछौँ? कर्णालीको ढिक, त्यो पनि 5 मिटर, अरू के पाउँछौँ? र मरेको बेलामा साथीहरू मलामी पाउँछौँ के। अनि त्यतिको लागि हो भने हामी किन त्यो माता जो कि जन्मिँदा गाई चाहिन्छ, अनि हामी उमेर ढल्किँदैछौँ, जवान हुँदैछौँ, केही रोग लाग्यो त्यही गाईलाई खुट्टा समात्नु छ, त्यही गाईको पिसाब खानु छ, त्यही गाईको दही खानु छ, त्यही गाईको दुध खानु छ, अनि हष्टपुष्ट हुनु छ, अनि मरेपछि पनि जो हामी देख्दैनौँ अनि त्यति बेला पनि गाई चाहिनु छ। अनि त्यो गाईको संरक्षण गर्नको लागि त्यही भएर मलाई चाहिँ हुटुटी जागेको
भनेपछि त्यो गाईको संरक्षण गर्नलाई तपाईँलाई कुनै स्वार्थ लुकेन, तपाईँ एउटा निस्वार्थ रूपमा यसको चाहिँ संरक्षणका लागि जुट्नु भएको छ एउटा अभियन्ताकै रूपमा।
छैन, निस्वार्थ रूपले एकदम हो। त्यो गाईसँगै मेरो के हो त भनेपछि यो टीकापुर छ नि, टिकापुरको लागि पनि मेरो यत्तिकै छ। टिकापुरमा विभिन्न किसिमका काण्डहरू देखिन्छन् नि। म त के भन्छु भने सम्पूर्णमा अनुरोध के हो भने काण्डै काण्डले भरिएको टीकापुर भन्छन् के, काण्डै काण्डले भरेको टीकापुर भनेर देशैभरि व्यापक हल्ला छ नि। हामी सब एकजुट मिलेर काण्ड के छ त यहाँ भनौँ न, प्रश्न अर्कालाई सोधौँ न, काण्डै काण्डले भरेको टीकापुर भन्छ, के काण्ड छ भाइ देखा त भनेर हामी एकजुट हौँ त, त्यो आफै समस्या समाधान हुन्छ के। तर के छ त भने यहाँनिर चिया पिने, विशेष गरेर चिया अड्डामा त्यो 10 रुपियाँको चिया जसले पैसा तिर्दैन त्यही मान्छे 10 चोटि बहस गर्छ क्या, ए टीकापुर त यस्तो, टीकापुर त उस्तो। अनि त्यस्ता माझमा बसेर अब जस्तो टीकापुर सम्भव छ त बन्ने हो, मैले त्यही भएर त्यो चिया खाने गफहरूमा, गाईको यही संरक्षण गर्नेहरूमा म त्यस्तो हिसाबले दाँच्छु कि जो निस्वार्थ छ त्यो निस्वार्थ मान्छेलाई काम गर्न कसैले रोक्दैन क्या। त्यही भएर सबै निस्वार्थ बन्यो भने असम्भव केही छैन, सबै चिज सम्भव छ। त्यही असम्भव नदेखेर होइन सम्भव छ भनेर म चाहिँ लाग्यो।
अब पछिल्लो चरण नागरिकहरूले के भन्छन् भने त्यस्तो राम राज्य कहाँ छ, जसले चाहिँ निःशुल्क निस्वार्थ काम गरिरहेको छ त्यसले कहीँ न कहीँ स्वार्थकै लागि काम गरेको कि भन्ने टिका टिप्पणीहरू त्यो एक प्रकारको चासो रहेको हुनाले मैले यो प्रश्न उठाएको हो। अब जस्तै टीकापुर गौशालामा विभिन्न सम्भावनाहरू छन्। टीकापुर गौशालाले 55 नगरले अहिले पनि ग्यास बाल्नका लागि गोबर ग्यासको व्यवस्थापन गरिदिएको छ, त्यसको शुल्क पनि अहिले उठ्दैन भन्ने कुराहरू कहीँ कता सुनिरहेको छ। तर त्यसलाई व्यवस्थित अर्थात् व्यापारीकरण गर्नलाई टीकापुर नगरपालिकाको राजस्वलाई चाहिँ अलिकति बढुवा गर्नका लागि तपाईँले कुनै त्यस्तो दीर्घकालीन योजना देख्नुभएको छ त्यो गोबर ग्यासलाई लिएर?
यस्तो छ, सबभन्दा पहिलो कुरा राजस्वको कुरा आयो। राजस्वको कुरामा गोबर ग्यास आज बनेको होइन, 2074मा स्टार्ट भएर हामीले त 2080मा लिएको, 78 59 79मा त्यो चालु भइसकेको थियो। तर उहाँहरूले के हो त भने गोबर ग्यासको लागि 2 करोड खर्च गर्नुभयो, सञ्चालनमा थिएन, प्रयोगमा ल्याउनु भयो 15-20 दिन चल्छ भन्नुभयो, बन्द गरिदिनु भयो क्या। जब हामी त्यहाँ गयौँ त्यत्रो संरचना छ, के को लागि बनायो त? 2 करोड रुपियाँ नेपाली जनताको करबाट उठेको पैसाबाटै बनेको, कसैले त जेबबाट लगाएको होइन। जोसुकै होस् 3 करोड नेपाली जनता त जनतै हो नि, त्योबाट बनेकोलाई किन त्यत्तिकै राख्ने भनेर हामीले दबाब दिँदै गर्दा आज 2080 2 महिना 14 गतेबाट आज 13 महिना जब हामी त्यो पहल गर्दै गर्दा 1 महिना अगाडिबाट सञ्चालन भएको, आज 13 महिना भयो क्या। भइसकेपछि हामीले घचघच्याएको 4 महिना 5 महिनापछि उहाँहरूले चाहिँ मूल्य निर्धारण के गरिदिनु भयो भने त्यहाँको स्थानीयलाई 45 रुपियाँ पर युनिट तिराउनुपर्छ भनेर। 45 रुपियाँ पर युनिट भनिसकेपछि एउटा सिलिन्डरमा हामीले मोटामोटी 1800 1600देखि 1800को बिचमा पर्न जान्छ त्यही हो। तर त्यो पनि उहाँहरूले स्थानीयले के भन्नुहुन्छ भने त्यो गौशालाका जीर्ण अवस्थामा रहेका तारबारहरू छन्, त्यहाँबाट छुट्यो भने हाम्रो सबभन्दा पहिला नोक्सान हुन्छ, बजार जाँदैन। अनि हामीले सबै चिजको क्षति बेहोर्नुपर्छ भने हामी 45 रुपियाँ किन तिर्ने? हामी 30 रुपियाँ जोखिम मलेको ग्यास फ्रीमा होइन, उहाँहरूको भनाइ चाहिँ फ्रीमा छैन।
जोखिम मलेको कारणले गर्दा उनीहरूले ग्यास फ्रीमा पाउनुभयो।
गौशालाको तारबार टुट्यो, तपाईँहरू गुहार्नुहोस्, हामी गएर बनाइदिन्छौँ। गौशालामा केही पर्यो भने श्रमदान हामी गरिदिन्छौँ। त्यहाँभित्र मर्यो, अब बाघले हान्यो, हानिराखेको हुन्छ विभिन्न समयमा, त्यसको जुन गनाउने छ त्यो पनि हामीले सुन्नुपर्छ। विभिन्न किसिमका रोगहरूबाट हामीले लड्नुपर्ने हुन्छ र हामीले लगाएका खेतीबालीहरू नोक्सान गर्नुपर्छ भने हामीलाई त यो गौशालाबाट उत्पादित गोबर ग्यास केही सहज त हुनु पर्यो। त्यो सहज हुनु पर्यो भन्नुको कारण के हो त भने फ्रीमा होइन क्या, उहाँहरूसँग बस्दै गर्दा 30 रुपियाँ सहुलियत हुनु पर्यो, हो सशुल्क 30 रुपियाँ तिर्न तयार छौँ भन्ने कुरा उहाँहरूको आयो।
सहुलियतको रूपमा दिन पर्यो, सशुल्क।
नगरपालिकाले 45 भन्यो, उहाँहरूको 30 रुपियाँ। हामी 3 चोटि घर घरमा गएर युनिट पनि कलेक्सन गरिसकेका छौँ। एउटा घरमा 5 युनिटदेखि 25 युनिटसम्म बलेको छ महिनामा, होइन? त्यो कारणले गर्दाखेरि हामीले लिखित रूपले दियौँ कि स्थानीय गोबर ग्यासबाट बाल्ने स्थानीयहरूले चाहिँ 30 रुपियाँ तिर्न तयार हुनुहुन्छ, एकचोटि सहजीकरण गरिदिने नगरपालिका हो भनेर लिखित रूपले दिएका छौँ के।
अब पछिल्लो चरण अलिक समसामयिक विषयमा पनि कुराकानी गरौँ। यो तपाईँले त्यो नगरपालिकाले समन्वय गर्नेमा अलिकति चुकेको हो कि भन्ने खालको एउटा आशय देखाउँदाखेरि मैले अर्को प्रश्न पनि यसैमा राख्न खोजेँ र समसामयिक विषयमा तपाईँ एउटा टिकापुरको सामाजिक अभियन्ताका रूपमा पनि मैले लिन्छु र यो टिकापुर नगरपालिकामा पछिल्ला चरण बनेका धेरै संरचनाहरू चाहिँ त्यो सञ्चालनविहीन छन्। त्यो सञ्चालन गर्नका लागि टिकापुर नगरपालिकाका स्थानीय सरकारलाई तपाईँको चाहिँ सुझाव के रहन्छ?
यस्तो छ हेर्नुहोस्, संरचना बनाउँदा करोडौँ रुपियाँ खर्च भयो। त्यो संरचना बनाउँदा नेपाली जनता त देशैभरिका भए, टिकापुरवासीलाई त्यो संरचनाबाट फाइदा छ कि छैन भन्ने कुरा पहिलो हुनुपर्छ क्या। जस्तो हामीले विभिन्न किसिमका स्कुलहरू देखेका छौँ नि, सरकारी स्कुलभन्दा प्राइभेट स्कुल बढी देखेका छौँ नि त। त्यो प्राइभेट स्कुलबाट फाइदा छ कि नेपाल सरकारलाई टीकापुर नगरपालिकालाई सरकारी स्कुलबाट फाइदा छ? त्यो त जनप्रतिनिधिले बुझ्ने कुरा हो नि त। हो, जस्तो अब तपाईँले कुरा उठाउनु भयो एयरपोर्टको कुरा छ, एयरपोर्ट के त्यहाँ गाई चर्ने चरण क्षेत्र हो त, त्यहाँ ठेकदारहरूको सामान राख्ने केन्द्र हो त। नगरपालिकाले ठाउँ ठाउँबाट रोडमा भएका सामानहरू उठाउने अनि त्यहाँ लगेर सामानहरू स्टोक राख्ने हो त। त्यो दुरुपयोग हो क्या मेरो भनाइ चाहिँ। केही मात्रामा कर उठाउनुपर्छ। र घन्टाघरको कुरा छ, स्थानीय सरकारले 20 देखि 25 हजारसम्म कर उठाउने, त्यो राजस्व उठाउनेतिर मात्रै जानु हुँदैन के। राजस्व सही ठाउँमा सदुपयोग र स्थानीयले त्यसलाई सञ्चालनमा गरेर टिकापुरलाई चिनाउने एउटा टेवा पुर्याउँछ भने केही मात्रामा म त भन्छु केही मात्रामा 5 देखि 10 हजारसम्म स्टार्ट गर्न दिने, त्यसको क्राइटेरिया तोक्ने के। जस्तो हाम्रो नेपालमा मात्रै छैन, म अब इन्डियामा पनि काम गरेको, लार्सन एन्ड टुर्बो, ONGC, SR, जिन्दलमा काम गर्दै गर्दा त्यहाँ ठुला ठुला कम्पनीहरू बाहिरबाट आउँछन् के। बाहिरबाट आउँदै गर्दाखेरि त्यहाँ के हुन्छ भने 20 वर्ष, 30 वर्ष, 15 वर्षको एग्रिमेन्ट हुन्छ। ल 15 वर्षसम्म म यो चाहिँ संरचना बनाएर यसबाट फाइदा लिन्छु, 15 वर्षपछि म तपाईँलाई हस्तान्तरण गर्छु र तपाईँले मलाई दियो भने त्यसको ट्याक्स तिर्छु या भाडा तिर्छु भन्ने हुन्छ के। हो, त्यस्तै किसिमले यहाँको सम्पूर्ण जति पनि बनेका छन् संरचनाहरू करोडौँ खर्च गरिएका छन् त, त्यहाँबाट के मात्रामा उठ्यो भने त टीकापुर नगरपालिकाको राजस्व बढ्ने हो कि घट्ने होइन। आज हामी 60 देखि 70 हजारको एउटा नेपाली जनताले भार बोकेको छ नि त। मैले बुझेअनुसार मैले 12-13 हजार रुपियाँ एउटा नेपाली जनताको टाउकोमा भार छ भार छ भन्दै हिँड्थ्यौँ कि, तर आज 70,000, मेरो छोरालाई त थाहा छैन 70,000 नेपाली जनता भार छ कि छैन भन्ने कुरामा। मेरो छोरो ठुलो भयो भने त 1 लाखभन्दा माथि नाग्छ कि,
किनभने यो सङ्ख्या घट्नुको सट्टा बढ्दैछ, यो अमाउन्ट चाहिँ।
बढ्दैछ। हो, त्यो कारण भनेको के हो त भने यस्ता संरचनाहरूलाई केही मात्रामा पनि रकम आउने गराइदियो भने त्यो पैसा चाहिँ घट्छ कि बढ्दैन। विदेशी ऋण कम लिनुपर्छ नि त। जस्तो मैले तपाईँलाई अहिले त्यो पनि जोडेँ, 55 घरधुरी होइन कि त्यो 100 घरधुरीमा ग्यास सञ्चालन गर्न सकिन्छ। त 100 घरधुरीमा गर्दै गर्दा 50वटा सिलिन्डर कमायो भने नेपालीले हजारै रुपियाँमा एउटा सिलिन्डर किन्छ भने पनि कति भयो ल भन्नुहोस् त, बचेन र।
50,000 कम्तीमा पछि।
यो सङ्ख्या अब भ्रष्टाचार गर्नेलाई त 50,000 केही नलाग्ला के, भ्रष्टाचार गर्नेलाई 50,000 केही नलाग्ला, तर हामी सर्वसाधारणका लागि एकजनाका टाउकोबाट 50,000बाट गर्दाखेरि 25 पैसा त कम होला त।
अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। हामीसँग समय धेरै छैन तर कुरा धेरै गर्न छ। म तपाईँसँगै स्थानीय सरकारको एउटा स्थानीय सरकारलाई तपाईँले दिएको सुझाव सँगसँगै स्थानीय सरकारले गरेका अहिलेसम्मका गतिविधिहरूमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? एकदमै तामा साँची राखेर तपाईँले भन्नुपर्छ, कसैको कुराहरू लुकाउन मिल्दैन। स्थानीय सरकारले पछिल्लो चरण गरेका गतिविधिहरू, म विशेष गरेर टीकापुर नगरपालिकाको स्थानीय सरकारको कुरा गर्दैछु, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र सन्तुष्ट हुन लायक काम गरेको छ कि छैन?
होइन, यस्तो छ, सर्वप्रथम त यो नेपालको राजनीतिक सन्दर्भमा अब हेर्नुहोस्, तपाईँ हामीले सबैले भोट हालेर जितायौँ, तर त्यो राजनीतिक नै स्थिर छैन होइन। कहिले अध्यक्ष र सदस्यको लडाइँ हुन्छ भने कहिले बुढा र बुढीको लडाइँ भएको पनि देखेका छौँ। अब त्यो कारणले गर्दाखेरि राजनीतिक जुन जनताका भोट पाएर माथि गएका हुन् ती मान्छे नै स्थिर छैनन्। एकचोटि सरकार बनिसकेपछि लामोसम्म जाउँ, नेपाली जनताले भोट दिएर हामीलाई माइनेट दिएर पठाएका छन्, हामी नेपाली जनताको काम गरौँ भन्ने हिसाबका छैनन्। त्यसैले त्यहाँको असर भनेको स्थानीयमा पनि पर्छ क्या। स्थानीयमा कहाँ पर्छ त भन्दा नगरपालिकामा पर्छ, नगरपालिकाबाट ओडामा पर्छ। अब नगरपालिकाको काम भन्नुहुन्छ भने मलाई चाहिँ के छ भने आएको बजेट कटौती भयो भन्छन् नि, 1 करोड बजेट दिन्छ भने 1 करोड खर्च गर्न नसक्ने नगरपालिकाले कागजका भरमा खर्च गरेर देखाएर हुन्छ? देखिने काम कहाँ गरेको छ त? कहीँ छ? तपाईँको हाम्रो टिकापुरमा हेर्नुहोस्, राजस्व पार्कले कति उठाउँछ, केही छ डाटा? केही छैन के। हो, एउटा टीकापुर पार्कले पनि धेरै कुरा गरेको छ, तर त्यो यथार्थमा देखिएको छैन। पारिपट्टि आइसल्यान्ड भनेर यहाँ मात्र होइन, पूर्व झापाबाट मान्छेहरू हेर्न आए, केही मात्रामा 10,000 रुपियाँ दिएर सञ्चालन गर्न दिउँ न, किन चाहियो 50,000, किन चाहियो 20,000? भ्रष्टाचारीको अखडाहरू नगरपालिकामा छ।
भनेपछि धेरै पैसा अर्थात् राजस्व बढी ल्याउने एउटा उद्देश्य बोकेपछि जन सरकार असफल भयो भन्ने भनाइ हो तपाईँको।
एकदम एकदम। अब जस्तो तपाईँ हामी कहाँ एउटा 10 रुपियाँको सामान छ भने हामीले 50 रुपियाँ भने कोही किन्छ त? 10 को 15 भन्नुहोस् 50वटा बिक्री हुन्छ के, तर एउटालाई 50 भन्नुहोस् एउटा बिक्री हुँदैन भने त्यो सिस्टम लगाउनु पर्यो मेरो भनाइ हो के। अब टीकापुर नगरपालिकाले गर्नुपर्ने धेरै कामहरू थियो। तपाईँ हामीहरू हेर्नुहोस्, अब अहिले यहाँ नजिकैका पनि नगरपालिकामा अबको तपाईँ 15-20 दिनपछि जानुहोस्, पानी पऱ्यो भने सबभन्दा पहिला त्यही भरिन्छ। आफ्नो नगरपालिका पानीले भरिएरलाई चुलुम्बै भएको हामी देख्छौँ भने त्यसले टीकापुर 1 नम्बरदेखि 9 नम्बरसम्म व्यवस्थित गर्यो होला भन्ने हामी आकलन गर्न सक्छौँ।
भनेपछि तपाईँको भनाइमा स्थानीय सरकारका अहिलेका जनप्रतिनिधि र यहाँका कर्मचारीहरू केमा व्यस्त छन् त?
अब म त कर्मचारीहरूको त्यहाँ गएँ, हेर्नुहोस्, त्यहाँ गइसक्यो भने कर्मचारी खोज्न मलाई आधा घन्टा लाग्छ। विशेष गरेर म कार्यालय प्रमुख र नगरपालिकामा हाकिमकोमा जान्छु, लेखाकोमा जाउँ, उहाँहरूलाई चाहिँ देखिराखेको हुन्छु। अरू कर्मचारीहरू कहाँ गयो भने आज बिदामा छन्, कोही काठमाडौँ, कोही धनगढी, कोही कहाँ कोही कहाँ। अब एउटा सीमित अवधि त हुनु पऱ्यो नि त, कहाँ जाने कता जाने के गर्न गएको छ त जानकारी हुनु पऱ्यो कि नै। सेवाग्राहीहरू त्यहाँ गएर लाइन लागेको देख्छु क्या मैले। त्यो अहिले त जनप्रतिनिधि गइसकेपछि मेयरलाई नै थाहा हुँदैन कि यो कर्मचारी कहाँ गयो भनेर के, होइन?
भनेपछि उहाँहरूको काम कर्तव्यहरूलाई चाहिँ लगाम लगाएर अर्थात् काम कर्तव्यमा चाहिँ तल्लीन हुनुको सट्टा उहाँहरूले चाहिँ आफ्नै कर्मचारी कहाँ छ के छ थाहा पाउनुहुन्न भने टीकापुर नगरपालिकाबाट जनताले आशा गर्ने अवस्था छैन।
होइन, यस्तो छ, टीकापुर नगरपालिकामा हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ। अब हिजोका कुरा हामीले सुनेका छौँ, कति 50 लाखको भात खायो भनेर, होइन? अहिले पनि टिकापुरमा होटल नभएका होइनन्, कहिले ठाकुरद्वारा जान्छन्, कहिले दाङ जान्छन्, कहिले कहाँ जान्छन्, त्यो बजेट सिद्ध्याउने प्रवृत्ति त्यहाँ टिकापुरमा छ। हेर्नुहोस्, त्यो बजेटलाई यहीँको जाउँ न, तर राम्रो होटल खोल्न लगाउँछ, जितु कटेज छ, सिद्धार्थ छ, बनाना छ, यहीँ कार्यक्रम गर्नुहोस् न, पैसा किन बाहिर फाल्ने ल भन्नुहोस् त? केही छ? मान्छेहरू बाहिरबाट ल्याउने छैन कि यहाँबाट बाहिर फाल्ने छ। अनि त्यो कार्यक्रमका नाममा त्यहाँ गयो भने कहाँ गयो कार्यक्रम चाहिँ आज त्यहाँ गयो, तर कर्मचारीहरू कहाँ गयो, कता गयो, कतिजना छन् कर्मचारी भन्ने कुरा चाहिँ नगरपालिकाको जनप्रतिनिधि भइसकेपछि उहाँको 5 वर्ष मात्रै हो के, 5 वर्षबाट 5 दिन बढी बढौँ बसौँला भन्ने नचिताए पनि हुन्छ, होइन? तब त्यो 5 वर्षको पिरियडमा तपाईँले त्यो 20 वर्ष कर्मचारी भएर बस्ने होइन, तपाईँले बस्ने 5 वर्ष हो। 5 वर्षको पिरियडमा तपाईँलाई विभिन्न किसिमका कामहरू गर्दै गर्दाखेरि आक्षेप आउँछन्, तर तपाईँले ठाडो निर्देशन र ठोस काम चाहिँ गर्नुपर्छ र उनीहरू 10 to 5 काम गर्दैनन् भनेपछि पनिसमेन्ट दिनुपर्छ। किनभने हामीले देखेका छौँ नि त, बालेनले गरेको छ नि त, उदाहरणको रूपमा गोपी दाईले गरेको छ नि त, छैन र? त्यो उदाहरणको रूपले पनि यहाँ उत्रिन जरुरी छ क्या। उहाँलाई 5 वर्षपछि जसो हामीले हिजोका दिनका त जनप्रतिनिधित्व देखेका छौँ त, टिकापुरका मात्र होइन विभिन्न ठाउँका देखेका छैनौँ र, कतिको त जमाना जफत भएको छ त, भोलि त्यो अवस्था पनि यहाँ आउन सक्छ के।
भनेपछि आफ्नो राजनीतिक साख बचाउनका लागि भए पनि यो क्षेत्रका नागरिकहरूलाई देखिने गरेर एउटा न एउटा ठोस निर्णय गरेर काम
गर्नुपर्छ। ठोस निर्णय गरेन भने भोलि बिहानको परिणाम त्यही हुन्छ र ठोस निर्णय गर्नकै लागि यहाँका जनताले भोट दिएका हुन् के, यानि कि त्यो पछि लाग्नका लागि होइन, चुप्प लाग्नका लागि होइन, होइन?
हवस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि र टीकापुर गौशाला र टीकापुर समसामयिक विषयमा बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकबिनहरू, आजको कार्यक्रम सत्य बहस तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र आजको सान्दर्भिक विषय भयो होला भन्ने अपेक्षा र आशा मैले लिएको छु। किनभने टिकापुरमा पछिल्लो चरण गौशालाले केही पिकअप लिएको छ, अर्थात् केही सुधारात्मक रूपमा टीकापुर गौशाला अगाडि बढिरहेको छ। यसको सकारात्मक सल्लाह यस व्यवस्थापन समिति अर्थात् टीकापुर नगरपालिका र टीकापुर नगरपालिकासँग सहकार्य गर्न लागेको जानकी गाउँपालिकालाई पनि सकारात्मक रूपमा सल्लाह दिनुहोस् र योभन्दा पछाडि गौशालालाई अझै व्यवस्थित गरेर यहाँ टीकापुर क्षेत्रमा सामुदायिक पशुहरूले गर्न सक्ने क्षतिबाट वञ्चित हुन र पशुहरूको चाहिँ व्यवस्थापन र उनीहरूको सुरक्षाका लागि चाहिँ टिकापुरभरिका बासिन्दाहरू, यो सेरोफेरोका बासिन्दाहरूले चाहिँ सकारात्मक रूपमा सल्लाह दिनुहुनेछ भन्ने आजको कार्यक्रमको हामीले मुख्य आशयका साथ यो कार्यक्रमलाई प्रसारण गरेका छौँ। र टीकापुर नगरपालिकासँग सम्बन्धित र स्थानीय सरकारका केही गतिविधि र समसामयिक विषयमा आजको हाम्रो अन्तर्वार्ता रह्यो र यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा पुनः लेख्नुहोला भन्दै म कार्यक्रमबाट क्यामेरामा हरेश केसीका साथ म यज्ञराज सुनखाडा पनि आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।